दर्शकबिन बालिका खड्काले शेरधन राईलाई आरोप लगाउनुको कारण बाहिरियो। शेरधनलाई फसाउन बालिका खड्काको यत्रो ठूलो षड्यन्त्र भेटियो। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईहरु हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक तथा युट्युबमा भाइरल भइरहेको बालिका खड्का र शेरधन राई प्रकरणले निकै नै उग्र रूप लिएको छ। पछिल्लो समय बालिका खड्काले शेरधन राईलाई आरोप लगाउनुको कारण बाहिरिएको छ। शेरधनलाई फसाउन बालिकाले यत्रो षड्यन्त्र समेत गरेकी रहेछन्। दर्शकबिन, आज हामी तपाईहरुमा यसै विषयमा रहेर विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकबिन, पछिल्लो समय बालिका खड्काले शेरधन राई विरुद्ध अदालतमा मुद्दा हालेकी थिइन्। जुन मुद्दामा केही पनि प्रमाण पुर्याउन नसकेपछि उनले मुद्दा फिर्ता लिएकी थिइन्। बालिका खड्काले मुद्दा हालेको प्रतिलिपि यस प्रकार रहेको छ। जसरी शेरधन राईलाई फसाउनको लागि सुनियोजित तरिकाले उनले मुद्दा हालेकी थिइन्, तर प्रमाण नपुगेपछि उनले त्यो मुद्दालाई फिर्ता लिएकी थिइन् र त्यो जसरी मुद्दा फिर्ता लिएको थियो त्यो अदालतबाट प्राप्त कागजमा यस प्रकार उल्लेख गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष एवं कमरेड महासचिव कमरेड लगायत आदरणीय आम जनसमुदायमा म बालिका खड्काको तर्फबाट हार्दिक अभिवादन। म नेपाल कम्युनिस्ट पार्टीमा 2065 देखि सङ्गठित सदस्य भई इमान्दारीपूर्वक पार्टी लगायत अराएको काम गर्दै आएकी योद्धा हुँ। पछिल्लो समयमा मैले अरूको दुरुत्साहनमा परी तत्कालीन सञ्चार मन्त्री तथा हाल प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईलाई मैले गलत आरोप लान्छना लगाउन पुगेँ। मैले केही सार्वजनिक सञ्चार माध्यमहरूमा लगातार दाबी गरे जस्तो उहाँसँग कुनै पनि सम्बन्ध र सम्पर्क नरहेको कुरा स्पष्ट पार्न चाहन्छु। लगातार पछिल्लो समयसम्म अरूकै दुरुत्साहनमा परी मैले अदालतमा मुद्दा दायर गर्न पुगेँ, तर मैले दायर गरेको बेहोरा र त्यहाँ मैले दाबी गरेको अंश मुद्दा प्रमाणित गर्ने आधार मसँग केही नभएकोले मैले ठूलो भुल र गल्ती गरेको महसुस गरी आफ्ना सबै कमी कमजोरी स्वीकार गरी मुद्दा समेत फिर्ता गरिसकेको कुरा अवगत गराउँदछु। यसरी पूर्व सञ्चार मन्त्री तथा मुख्यमन्त्री शेरधन राई विरुद्ध लाग्न मलाई दुरुत्साहन गर्नेहरूले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने गरी मेरो भविष्यमाथि समेत खेलबाड गर्ने काम गरेको ठहरसहित म यस प्रकारको गलत प्रयोग र दुरुत्साहनबाट पछाडि हटेकी हुँ। सम्मानित काठमाडौँ जिल्ला अदालतमा मैले दायर गरेको मुद्दा र मैले त्यस मुद्दामा दाबी गरेको कुरा पुष्टि हुने कुनै आधार र प्रमाण आफूसँग नरहेको हुँदा सोही बेहोरा उल्लेख गरी यी सबै मेरो व्यवहारप्रति आत्मालोचित हुँदै मुद्दा फिर्ता गर्न दिएको निवेदन उप सम्मानित अदालतबाट सुनवाई भई सम्मानित अदालतले दिएको आदेश यसै साथ संलग्न गरी मबाट हुन गएको गल्तीलाई हाम्रो गौरवशाली पार्टी नेकपाको नेतृत्व तहबाट क्षमा गरी पूर्ववत जिम्मेवारीमा पुनर्स्थापित हुन पाऊँ भनी निवेदन गरेकी छु। अन्तमा अरूको दुरुत्साहनमा पर्नाले मबाट कमरेड शेरधन राईप्रति भएको अन्याय र पीडाप्रति पुनः क्षमा याचन गर्दै नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट मलाई दिइराखेको पूर्ववत जिम्मेवारी पुनः प्राप्त हुने कुरामा म विश्वस्त छु। यस बीचमा मेरो कारणले फेरि पनि कमरेड शेरधन राई लगायत अन्य व्यक्ति समूह, पार्टी वा अन्य निकायमा परेको भ्रम तथा नकारात्मक प्रभाव र असरप्रति सार्वजनिक रूपमै माफी माग्दै बिदा हुन चाहन्छु भनेर उनले मुद्दा फिर्ता लिएकी थिइन्। दर्शकबिन, तर पछिल्लो समय आएर पार्टी कार्यालयमै शेरधन राईलाई बलात्कारी भन्दै विभिन्न आरोप प्रत्यारोप फेरि पनि गरेकी छिन् र धेरै दर्शक श्रोताले भनिरहनु भएको छ यो बालिका खड्का भन्ने पक्कै पनि मानसिक सन्तुलन गुमेको हुनुपर्छ भनेर एक थरी दर्शक श्रोताहरूले भन्नुभएको छ भने एक थरी दर्शक श्रोताहरूले शेरधन राई मुख्यमन्त्रीकै गल्ती हो भनेर भनिरहनु भएको छ। तर दर्शकबिन, यसरी अदालतमा मुद्दा हालेर उनले मुद्दा फिर्ता लिएको पक्कै पनि प्रष्टसँग तपाईहरुले यहाँ देखिरहनु भएको छ। त्यसकारणले हामीले भन्न सकिन्छ मुख्यमन्त्री शेरधन राई विरुद्ध बालिका खड्काले लगाएको आरोप कपोलकल्पित र सुनियोजित तरिकाले शेरधन राईलाई फसाउन गरिएको प्रष्टसँग देखिएको छ। र दर्शकबिनहरू, धेरै दर्शक श्रोताहरूले भनिरहनु भएको छ बा म मुख्यमन्त्री राईको श्रीमती हुन पाउँछु कि भनेर यसले षड्यन्त्र गरेको हुनुपर्छ भनेर पनि धेरै दर्शक श्रोताहरूले भनिरहनु भएको छ। यसै बीचमा आदरणीय दर्शकबिन, सामाजिक सञ्जाल फेसबुकमा शेरधन राईकी श्रीमती ज्याङमु एन शेर्पाले फेसबुकमा स्ट्याटस लेखेकी छिन्। उनले लेखेकी छिन्, सामाजिक सञ्जाल र युट्युबहरूमा भाइरल बनाएको घटना र विषयले मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मेरो श्रीमान विरुद्ध विगत लामो समयदेखि उहाँको चरित्र हत्या मात्र होइन, उहाँको व्यक्तिगत र राजनैतिक जीवन समाप्त गर्ने सुनियोजित षड्यन्त्र हुँदै आएको र अनेकन चरित्र हत्याका हरकत र आक्रमणका घटनाहरू हुँदै आएको कुरामा म राम्रो जानकारी छु। म पनि एउटा सचेत महिला हुँ, न्याय अन्याय सबै कुरा बुझ्छु। त्यति मात्र होइन, अन्यायको विरुद्ध बोल्ने र लड्ने सामाजिक सेवाकर्मी पनि हुँ। तर बिना प्रमाण, बिना गल्ती र दोष बिना एउटा महिलाको नाममा यो हदसम्मका महिलाहरू पनि हुँदा रहेछन् भन्ने आम महिलालाई कलङ्कित पार्ने जुन हरकत एकजना महिलाले गर्दै आएकी छिन्, यो ज्यादै नै दुःखद छ। मेरो श्रीमानले पीडित बनाएको एउटा सानो मात्रै प्रमाण भए म नै मेरो श्रीमानलाई कारबाहीको कटघरामा उभ्याउन तयार छु। मलाई पनि भ्रम थियो मेरो श्रीमानको गल्ती छैन भन्दा भन्दै बा कतै चुक्नु भएको पो छ कि भनेर। तर पहिला र म उहाँकी अहिले जीवनसाथी भइसकेपछि वास्तविक तथ्यहरू बुझ्दा 100 होइन हजार लाख प्रतिशत उहाँ निर्दोष हुनुहुँदो रहेछ भन्ने कुरामा म आफैले सबै तथ्यहरूको खोजी गर्दा पत्ता लगाएकी छु। मेरो श्रीमानले सायद एक पटक सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ, स्वयं त्यही महिलाले उहाँ निर्दोष हुनुहुन्छ, मैले अरूको उक्साहटमा उहाँलाई आरोप लगाएको भनेर न्यायालयमा, पार्टी कार्यालय र मिडियाहरूमा स्वयंको हस्ताक्षरमा लिखित सार्वजनिक गरिसकेकी छिन्। तर फेरि आज त्यही मान्छेद्वारा यस्तो हरकत, यसलाई के भन्ने? गल्ती नगर्ने, कहीँ कतै नचुक्ने, तर सुनियोजित प्रायोजित ढङ्गबाट अरू कुनै केही गल्ती कमजोरी नपाएर आफ्नो राजनीतिक सफलता र उचाइबाट ईर्ष्या डाह गरेर खुट्टा तान्ने तल्लो दर्जाका फोहोरी मान्छेहरूसँग के प्रतिवाद गर्नु भनेर चुप लागेर मेरो श्रीमान बस्नुभएको भए पनि मलाई लाग्छ अब चुप लागेर बस्नु हुँदैन। कानुनी, प्रशासकीय लगायतका बाटाहरूको अवलम्बन गर्नुहुन्छ। अन्त्यमा यस प्रकार मेरो श्रीमानको चरित्र हत्या गर्नु सुनियोजित रूपमा भइरहेको हरकत र त्यसलाई सुनियोजित रूपमा युट्युब लगायत सामाजिक सञ्जालहरूमा प्रचार भइरहेका कुराहरूबाट भ्रमित एवं दुखित नहुन म मेरो परिवार, आफन्त, नातागोता, साथीभाइ, शुभचिन्तक सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। यस्ता सुनियोजित र षड्यन्त्रपूर्वक हरकत सहितका प्रचार प्रयासले म र मेरो श्रीमान र परिवारका बीच कुनै पनि असर नपर्ने कुरा पनि सबैलाई स्पष्ट पार्न चाहन्छु भन्दै उनले आफ्नो फेसबुक स्ट्याटसमा केही तथ्यहरू पनि पेश गरेकी छिन्। दर्शकबिन।